ल बिरयानी आएछ है, ल चट्टसँगले बाल्ने चाहिँ
यसमा यो टकटक थिच्नुपर्छ ब्राइटनेसमा दुईचोटि।
ए दामी नि
अनि यो तपाईँको यो अब यसको काम भनेको तपाईँको फोन डाइरेक्ट जुन मान्छेले कल गर्छ तपाईँलाई यसले थिचिदियो भने त्यही मान्छेलाई डाइरेक्ट कल जान्छ।
है। म जुझ ट्राई गर्दैछु। ओ my God, यस्तो हुँदो रहेछ नि त। फर्स्ट टाइम लाइफमा टेस्ट गर्दैछु म जुझ हो। अनि यस्तो बुढा पाउँदाखेरि सुन सुन, यस्तो बुढा पाउँदाखेरि कस्तो लाग्दो रहेछ त?
अब बच्चासँग
घुमाउने बुढा, रमाइलो गर्ने बुढा खुसी लाग्छ?
खुसी लाग्छ नि।
दुःख त लागेको छैन नि?
दुःख त लाग्दैन। अब रुमभित्र बस्दा बस्दा कस्तो वाक्क भएको थियो।
हाँस्ने हो क्या? हो हाँस्ने भइसक्यो है गाइस मेरो छोरा नि।
कस्तो भएको
जाऊ न लु उता घुम्ने एक राउन्ड।
पक्नु, फोटो खिचौँ नि एउटा। सानो पछि तिम्रो एउटा फोटो खिच्ने।
हामी सल्लाहघारी माथि पस्यो, अब सल्लाहघारी हो तर यता घुम्ने ठाउँ पनि छ सन्चै। अनि यहाँबाट घुम्ने ठाउँ गाइस है। बुढीको लागि पनि चस्मा किन्यो, बुढीलाई पनि राम्रो बनाएर हिँडाउनु पऱ्यो नि त।
ल गाइज होइन, चट्टसँगले अहिले चाहिँ हामी चाहिँ अब निक्लिसकेको, आज घुम्नको लागि निक्लेको गाइज होइन। अनि मेरो वाइफको चाहिँ अलिकति आँखामा समस्या आएको कारणले गर्दाखेरि चाहिँ चट्ट चस्मा पसलमा पसेर चाहिँ हामी चट्ट चस्मा हेर्न थाल्यो होइन। अनि चट्टसँगले चस्माहरू यता हेऱ्यो त्यो हेऱ्यो, उसले मन पराएन होइन। अनि अन्तिममा चाहिँ एउटा मन परेर अनि त्यसपछि किनभने उसको आँखामा समस्या थियो, अनि त्यो कारणले गर्दा चाहिँ मैले चस्मा किनिदिएको गाइज है। अनि चस्मा हेर्दा हेर्दैछौँ हामी अहिले चाहिँ गाइज है। अनि अब कति टाइम लाग्ने हो।
ठिकै छ, यतिको राम्रै छ। त्यो अनि त्यो उको लागि त लाउने हो, सेफ्टीको लागि त लाउने हो, अरू के को लागि लाउने? तिमीलाई राम्रोको लागि लाउने हो र? ल यति हेर त, भइगयो त नि। होइन कति 800 होइन हो र? ल लिन्छ। ल हस्, ल धन्यवाद दाइ है त। ल खै चस्मा यहाँभित्र हालिदिउँ न।
एकछिन यो झोला त अब के पो गर्ने हौ?
खै झोला म बोक्छु, ल्याऊ। औ लु,
के हो?
अँ त्यही त लगाउनु। मेरो चस्मा फेरि यो खतरा धुम थ्रीमा लाउने चस्मा लाउनु र म चाहिँ होइन, म त्यस्तो चस्मा लाउँछु, तिमी त्यस्तो चस्मा लाउनु।
आमा
ल ल गाइस है, बुढीको लागि पनि चस्मा किन्यो, बुढीलाई पनि राम्रो बनाएर हिँडाउनु पऱ्यो नि त।
टोपी पाइयो मान्छे।
टोपी ठिक छ त? ल ल गाइस होइन, आज चाहिँ चट्ट मेरो बुढीलाई यसो म हिँडेको ठाउँतिर देखाउनलाई लानु पऱ्यो भनेको गाइस होइन। अनि उसको आँखा दुख्यो अरे, अनि त्यही भएर मैले चाहिँ चस्मा किनिदिएको गाइस है। अनि आज चाहिँ भने चाहिँ एकदम सस्तो खालको बिरयानी खान जाँदैछौँ हामी चाहिँ गाइस होइन, बोडेमा। अनि हामी चाहिँ यो महाकालबारी गेट हुँदै होइन, अनि यता यो माथि क्रिकेट रङ्गशाला हुँदै हामी चाहिँ जान्छौँ गाइस है। अनि त्यसपछि उताबाट घुम्दै घुम्दै आज यसो घुमाउनु पऱ्यो भनेर गाइस है। अनि आज चाहिँ म काममा पनि गइनँ गाइस होइन, यस्तै छ। अनि अब कहिलेकाहीँ त परिवारसँग पनि टाइम स्पेन्ड गर्नु पऱ्यो नि त भनेर अनि आज चाहिँ म काममा नगएको खासमा चाहिँ गाइस होइन। अनि सो अब चाहिँ हामी चट्टसँगले बिरयानी होइन, हाँडी बिरयानी भन्छ कि के भन्छ होइन, सो खानाको लागि जाँदैछौँ। अनि त्यहाँ यसो घुम्दै घुम्दै यसो फ्रेस पनि होइन, परिवारलाई पनि यसो फ्यामिलीलाई पनि यसो फ्रेस बनाइदिउँ न भनेर चाहिँ गाइस होइन। कति अरूको बुढीहरू अरूको मान्छेहरूलाई मात्रै बोक्नु, आज चाहिँ आफ्नै बुढीलाई बोक्नु पऱ्यो भनेर गाइस होइन। अनि हिँडेको गाइस यही हो रङ्गशाला चाहिँ, यहाँ माथिबाट हामी डाँडा हुँदै जान्छौँ गाइस है त। जे होस् आज चाहिँ बवाल नै हुन्छ जस्तो छ बुढीसँग हिँड्दाखेरि चाहिँ होइन, बुढी छोरासँग हिँड्दाखेरि चाहिँ गाइस। चिसो चिसो छ, आनन्दको मौसम छ, बवाल छ मौसम पनि है, पानी पर्ला जस्तो छ मौसम चाहिँ। अनि अब त्यही हो गाइस, यहाँबाट चाहिँ चट्ट माथितिर लाग्छौँ हामी। त्यहाँबाट चाहिँ हामी यता के भन्छ पिपल बोट हुँदै जान्छौँ गाइस है। अनि त्यसपछि नजिकै अब धेरै टाइम लाग्दैन, अब चाहिँ समथिङ 5 मिनट पनि स्पिड गयो भने 5 मिनट पनि 5 मिनट पनि लाग्दैन, तर बिस्तारै अब बच्चा छ त्यही भएर बिस्तारै जाँदैछौँ गाइस है। ल गाइस होइन, अनि फाइनली बोडे चाहिँ आइपुगिसक्यौँ होइन। अनि बोडेको सिद्धार्थ ब्याङ्क हो यो चाहिँ होइन। अनि यो बोडे हो क्या, यसलाई बोडे भन्छ। अनि बोडे आइपुगिसकेको छौँ र अब हामी धेरै टाढो छैन होइन। अनि चट्ट बिरयानी खाएर यसो ल गाइस हामी चाहिँ फाइनली आइपुगिसकेको रहेछौँ।
मेरे
यहीँ हो क्या, यो हो क्या, मैले भनेको चाहिँ यो हो क्या। झर ल,
आमा जान्छ।
झर न।
खतरा बनाउँछ है बनाउनु चाहिँ। ल गाइस यो है खतरा 150मा पाउने दामी मिठो मिठो पाउँछ। पार्किङ चाहिँ मुनि रहेछ। दाइ दुई प्लेट हालिदिनु न ल। हजुर बिरयानी खाइदिउँ, बिरयानी सेको खानुपर्छ। ल बिरयानी आएछ है। ल चट्टसँगले बिरयानी खाइदिउँ है त। ल अब चाखा त कस्तो रहेछ, कस्तो छ? ठिक छ, मिठो छ?
मिठो।
मासु पनि देखाउनु न, मासु पनि त्यहाँभित्र छ। खतरा छ गाइस है बिरयानी चाहिँ बबाल छ है। 150 रुपियाँ मात्र प्लेटको है। फेरि छोरा त सुतिसकेको छ, कस्तो देखिँदैछ नि त।
एउटा ठाडोमा खेल्नु न, ठाडोमा।
ल
80 रुपियाँ के कति?
होइन कति चार्जिङ छ क्या?
20 रुपियाँ हो।
ल गाइस होइन चट्टसँगले बिरयानी सिरयानी पनि खाइयो, तर अहिले बिरयानीको भाउ चाहिँ बढाएर चाहिँ गाइस 150 भनेर आएको होइन, तर अहिले चाहिँ 170 रहेछ। सो केही छैन होइन, खाइयो अनि अब ठिकै हो त्यतिको। अहिले चाहिँ अलि अब महँगी भयो नि त, तेलको भाउ बढेर होला क्या, गाह्रो छ नि अहिले। अब चाहिँ हामी पोखरीतिर लाग्छौँ गाइस होइन घुम्नलाई, माथि त्यो भक्तपुरको माथि क्यान्सर हस्पिटलको छेउमा हामी जान्छौँ गाइस होइन। अनि त्यहाँ गएर एकछिन घुम्छौँ, त्यसपछि फोटोसोटो खिच्छौँ अनि आउँछौँ गाइस होइन। त्यसपछि फेरि तलतिर घुम्दै घुम्दै आउने गाइस, आज घुम्ने हो दह्रो घुमाइदिने हो वाइफलाई छोरालाई। ल बस ल।
ऊ अङ्कल
कुन?
ल
ए अँ राम्रो रहेछ है।
यहाँ त म त दिनमा चढ्नु पनि सकिनँ।
ए ल उता अगाडि न ल। अहिले अलि बढाएछ, अस्ति 150 थियो, अस्ति दुई महिना अगाडि जति 150 थियो, अहिले 20 रुपियाँ बढाएछ पर प्लेट।
के अरे?
म त त्यही त
अन्त यता बरु भाडा सस्तो होला त।
महँगै खै ठिकै होला हौ, उस्तै होला,
बोर्डेतिर
यता पनि महँगै होला। अब यो बजार एरियै हो पनि।
सफा रहेछ।
हामी सल्लाहघारी माथि पस्यो, अब सल्लाहघारी हो तर यता घुम्ने ठाउँ पनि छ सन्चै, अनि यहाँबाट घुम्ने ठाउँ पनि छ सन्चै, तर खासै त त्यस्तो साह्रो राम्रो छैन।
अँ, यो त के घुम्नु गाउँ जस्तै।
यहाँ ठुलो आर्मी स्कुलहरू छ क्या यता चाहिँ। ल गाइस हामी चाहिँ सल्लाहघारी छिरिसक्यो होइन, यो चाहिँ सल्लाहघारी भन्छ रहेछ है गाइस। अनि यही बाटो हो जाने क्यान्सर हस्पिटल जाने बाटो चाहिँ। यहाँ अगाडि यहाँ लगभग 500 अब आधी किलोमिटर समथिङ 700-500 मिटर अगाडि चाहिँ क्यान्सर हस्पिटल छ। त्यसपछि अलिक अगाडि चाहिँ पोखरी छ गाइस है। यता चौरहरू, यो चाहिँ चौर हो क्या, आर्मी स्कुल यतै हो क्या आर्मी स्कुल। राम्रो चौरहरू छ यतापट्टि, टक्क आर्मीहरूले गर्ने सबै।
यो
अँ यो भित्र छ क्यान्सर हस्पिटल।
भित्रको
अँ क्यान्सर हस्पिटल चाहिँ यता हो क्या, यो भक्तपुर क्यान्सर हस्पिटल, यो
ए यहाँ हो भरतपुर सुरक्षित गर्नुपर्छ।
भक्तपुर अस्पताल हस्पिटल। ए पल्लोपट्टि छ रहेछ क्यान्सरको चाहिँ यता पल्लोपट्टि हो।
ए नेपाल टेलिकम, नेपाल टेलिकम त्यहाँ रहेछ त।
अँ होला। अनि यता अगाडि चाहिँ पोखरीहरू छ, ठुलो पोखरी छ। यो गेटभित्र पसेपछि चाहिँ पोखरी छ क्या। ल गाइस होइन भक्तपुरको सबै पुरानो हो नि, यो सबै डिजाइनहरू पुरानो पुरानो घरहरू छ क्या।
यहाँ त घर पनि पुरानो खालको पो रहेछ। यहाँ त कोलोनी जस्तै है, कि कोलोनी होइन र?
अँ कोलोनीहरू जस्तै हो, तर कस्तो खालको हो त्यो पनि।
कोलोनी जस्तो, कोलोनी टाइपकै छ सब।
अब यहाँबाट घुम्ने बाइक यहाँ राख्नुपर्छ अनि चट्ट हेर न पोखरी।
ए आमामा पोखरी हौ।
यही त तिमीलाई मैले देखाएको थिएँ एकचोटि भिडियो गरेर कलमा झर त।
ए यही हो।
ल गाइस पोखरी चाहिँ बब्बाल दामी छ अहिले चाहिँ, तर यता चाहिँ अलिकति उ रहेछ, फोहोर रहेछ। ल खै त यो बोको त छोड न। ल ल ल ल
हल्ले
यो चाहिँ झोला चाहिँ बोक न। बबाल छ नि त, कस्तो छ। पहिला यहाँ ऊ पनि थियो त्यो पोखरी उ गर्ने, अहिले चाहिँ हटाएछ क्या।
के
कति ठुलो छ त हेर त आम्मै।
यो आफै पानी निक्ल्यो हो, आफै निक्ल्यो हो।
हँ सायद वर्षको पानीहरू जमेको आफै पनि होला क्या यहाँ। के दुख्यो?
यहाँ मात्रै एकपट्टि मात्रै घोप्छ क्या।
यता हेर त। ओ my God, मेरो बुढी त राम्रो देखेँ कि हो। हेर न कस्तो राम्रो राम्रो बिरुवाहरू हाल्यो क्या, कति राम्रो हरियो हरियो।
पुरानो खालको है यो त, पुरानो
हँ अँ चाबी झर्ला है। ए यहाँबाट त पोखरीभित्रबाट जाउँ। ल ल ल ल ल ल कति गहिरो होला है? बबाल दामी छ नि पोखरी त। वा कत्रो है आम्मै, लड्छ है त पोखरीतिर।
खालको।
हो ल गाइस है त दामी छ। यो पोखरीको नाम के रहेछ? पोखरीमा हेर्दा रिङ्गटा लाग्छ क्या हो?
क्या गहिरो छ क्या
गहिरो होला, त्यस्तो धेरै गहिरो पनि छैन तर गहिरो छ।
ए उज्यालोमा त रिङ्गटै लाग्दो रहेछ, अँध्यारो त मेरो त पुरै।
हँ त्यो खोल न नि अब त। कस्तो राम्रो फुल क्या हेर न, हरियो भएको। ल गाइस है, अनि आज चाहिँ दामी ठाउँमा आइपुगेको छौँ गाइस होइन। बब्बाल छ है यता चाहिँ, वाउ छ है। सम्यम यता हेलो गरिदिनु, हेलो गरिदिनु, हाई गरिदिनु, हाई गरिदिनु खोइ नगर्ने है, फ्यान्नु पऱ्यो उसलाई। दामी छ है यता चाहिँ बब्बाल छ गाइस होइन। ओ my God, कुन ठाउँ भन्दाखेरि चाहिँ भक्तपुर है गाइस। दामी छ पोखरी चाहिँ, रमाइलो छ गाइस यता चाहिँ ठाउँ चाहिँ होइन। अनि यो हिँड्दाखेरि पनि लगभग लगभग बिस्तारै हिँड्यो भने 5-6 मिनट लाग्छ सायद त्यहाँदेखि त्यो घुमेर आउनलाई चाहिँ। आमा छोरालाई आज ल्याइदिएको नि, म पनि प्रायः म त कति आउँछु होइन यता। अनि आज चाहिँ म पनि आएको छु, अनि आमा छोरालाई पनि ल्याएको छु। उभा न उभा, यता हेर्नु है, क्या क्या त्यो त्यो टा त्यो हाँस्नु भएको हो, हाँस्ने भइसक्यो है गाइस मेरो छोरा नि।
कस्तो भएको
जाउँ न लु उता घुम्ने ग्राउन्ड।
पक्नु, फोटो खिचौँ नि एउटा। सानो बस्छ तिम्रो एउटा फोटो खिच्ने। ए बस न, पहिला त्यहाँ बस्छ नि तिम्रो हातमा।
ल गाइस फाइनली अब चाहिँ पोखरी सोखरी घुमिसक्यो होइन। अनि चट्ट फोटोसोटो पनि खिचिसक्यो बुढाबुढीको छोराछोरीको होइन चट्टसँगले। अनि अब चाहिँ जान लागेको छौँ घरतिर भन्दा अनि एकछिन यता माथितिर डुल्छौँ। अनि त्यसपछि चाहिँ अनि मेन बजारतिर काठमाडौँतिर लाग्छौँ गाइस भक्तपुरबाट। अनि आजको चाहिँ एकदम मौसम पनि बब्बाल दामी छ है, अनि बब्बाल दामी छ, अनि रमाइलो छ मौसम पनि। त्यही भएर मैले छुट्टी गरिदिएको होइन। आज चाहिँ कस्तो दामी देखेको छ नि त होइन। ओ my God, ल आऊ जाउँ। मेरो छोरा फेरि आज है आम्मामा यति खुसी भएको छ, यति खुसी भएको छ। ए उता होइन, उता उता होइन, बब्बाल खुसी भएको छ पनि आज चाहिँ। अनि हिँड्या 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 चाहिँ फराकिलो ठाउँमा ल्याएको। लु हिँड हिँड, यसो कहिले काहीँ यसो घुमिदिउँ न त भनेर नि गाइस है टक्कसँगले चाहिँ। ओइ यसलाई बोक न लु, के हो फ्यान? खालि फ्यान तिमीलाई जहाँ पाइ त्यहीँ फ्यान हुन्छ, घरमा फ्यान हुन्छ त।
जानु।
मेरो बुढी पनि आज चस्मा ढल्काएर गएको थियो
कहाँ हो? कसलाई भिडियो टिकटक बनाएपछि मैले यहाँ बिहे ल ल मुटु
टिकटक। छोरी मान्छेहरूको त जहाँ पनि टिकटक टिकटक है, यतिरी गाह्रो छ नि मलाई यार।
यहाँ हेर त लाली हामी गाई।
त्यही हो गाइस, अब आज चाहिँ होइन हामी हिँड्न लागेको छौँ गाइस है त।
ल
तिम्रो बुढाले होइन घुमाउनु लिएर कस्तो लागिरहेछ तिमीलाई भन त?
एकदम रमाइलो, एकदम खुसी लागिरहेछ।
अनि यस्तो बुढा पाउँदाखेरि सुन सुन, यस्तो बुढा पाउँदाखेरि कस्तो लाग्दो रहेछ त?
अब बच्चासँग
घुमाउने बुढा, रमाइलो गर्ने बुढा खुसी लाग्छ?
खुसी लाग्छ नि।
दुःख त लागेको छैन नि?
दुःख त लाग्दैन। अब रुमभित्र बस्दा बस्दा कस्तो वाक्क भएको थियो, बोर लागिरहेको थियो। अब बच्चासँग आज चाहिँ बुढो काममा नगई नगई पनि हामीलाई यो पोखरी घुमाउन ल्याउनु भएको छ, त्यही भएर एकदमै खुसी।
अनि पोखरी मात्रै घुम्यो, अरू के के खायो?
बिरयानी खाइयो, अनि बप्सेको खायो, अनि एउटा चस्मा किनिदिनु भयो।
के के किनिदियो आज बुढाले भन त? ए हो छोरा, मेरो छोराको लागि त के किनिदिएको छैन है, खुसी छैन?
अनि म चाहिँ अलिक राम्रो राम्रो गरी हिँड्नु पाएँ, त्यही खुसी लाग्छ।
म पनि त्यसो खोज्दैछ हो। ल ठिक छ, दामी ठाउँ चाहिँ बब्बाल छ है फेरि यता चाहिँ।
लु यसले त मजा नसकेर
ल गाइस त्यही हो, अब बुढीलाई यतिकै खुसी बनायो भने त अब म पनि खुसी नै छु। अब बुढी यतिकै खुसी भइदिएपछि अनि आफू पनि खुसी हुनु पऱ्यो नि त गाइस होइन? के कसो गाइस, तपाईँहरूले कतिको आफ्नो बुढी अथवा बुढालाई खुसी पार्न सक्नुहुन्छ कमेन्टमा लेख्नु होला, जरुरी जरुर लेख्नु होला।
कस्तो उभिने
के भयो
ए हिँड्नुहोस् हौ, म त बोक्दिनँ। ए के लड्ने ठाउँ पनि छैन, के छैन। ला आफू चाहिँ चस्मा सानो।
फुटाइदियो होला। ल गाइस होइन, यो चाहिँ एकदम पुरानो प्राचीन घरहरू चाहिँ यस्तो हुँदो रहेछ भक्तपुरमा। अनि यस्तो बबाल छ है, अलिकति पहिला पहिला धेरै पहिलाको यो घरहरू चाहिँ पुरानो पुरानो संरचनाहरू चाहिँ पाइँदो रहेछ। यो साइड चाहिँ नयाँ संरचना बनाएको रहेछ गाइस होइन। अनि हामी चाहिँ नक्कली हुँदै बसिरहेको छ त्यहाँ आमा चाहिँ, म चाहिँ छोरा बोकेर अनि छोरा जुन हेर जुनै राम्रो, घर हेर घरै राम्रो। अब चाहिँ के भन्दो रहेछ यसको चाहिँ, यो खाने खुवा खै के भन्छ है?
आमालाई लसी मस्त थियो, मस्त है।
म उता घुमेर अनि यस्तो छ है गाइस, यताको बजारहरू चाहिँ पुरानो पुरानो घरहरू छ गाइस। यता चाहिँ कति देख्नु भयो होला, कतिले चाहिँ कति घुम्न आउनु भयो होला होइन। अनि हामी चाहिँ आज तिनजना आएको छौँ परिवार, खेलिरहेको छ मेरो छोराले चाहिँ। ल आज अब चाहिँ मेरो छोरा भोकाइरहेको छ होइन। अनि अब छोराको लागि लस्सी हेरिदिनु पऱ्यो।
आउनु नि किन?
ल पसलहरू यस्तो छ है भक्तपुरमा। ओहो ओहो गाह्रो भयो सुन्नु नि। आइ बस जरा यहाँ गाह्रो भयो। छोरा जुस खाने के खाने यो? के यो भैँसीको दुध र के को भन्छ?
भैँसीको दुध।
दुधको हो। त्यही त मैले सुनेको थिएँ, फर्स्ट टाइम दुधहरू ट्राई गरौँ है कस्तो हुँदो रहेछ गाइस।
ए भर्खरै सानो अलिक लड्छ है यो बच्चा कान्छा।
त्यो बक्रा है, मैले दुधहरू ट्राई गर्दैछु। ओ my God, यस्तो हुँदो रहेछ नि त। फर्स्ट टाइम लाइफमा टेस्ट गर्दैछु मैले जुस हो। कस्तो कस्तो लाग्यो तर एकदम दामी रहेछ है जुस त।
खाऊ
बबाल रहेछ यार। टेस्ट गर त कान्छी, खाउनु हो कस्तो लाग्यो?
एकछिन न। मिठो।
दुध खुवाइदिउँ न।
खाऊ सानो।
ए जुस त खाऊ त यहाँबाट। हो मिठो है,
यसले पो मिठो छ।
तर मिठो रहेछ हौ, सुनेको मात्रै थिएँ जुस दही भनेर, आज खाइयो यार लाइफमा फर्स्ट टाइम जुस दही भैँसीको दुधको अरे क्या,
जुजुधौरे जुजुधौ ए हो तर
बबाल रहेछ क्या, दामी लाग्यो मलाई। यो माटोको बनेको हो त है?
त्यो भाँडो चाहिँ माटोको हो,
ए भाँडो माटोको हो। ए जस्तो यो खाएपछि तपाईँले फेरि फाल्नुहुन्छ कि युज गर्नुहुन्छ फेरि?
त्यो वान टाइम युज मात्रै हो।
ए वान टाइम युज हो।
हो र,
यहाँ त भाँडाहरू पनि बन्छ है त है यो भक्तपुर एरियामा। ए यस्तो दामी मजाले बनाएको रहेछ क्या। फेरि यहाँ त खुत्रुकेहरू भन्छ नि यतापट्टि चाहिँ, कस्तो मजाले राख्नु भएको छ।
सस्तो होला। म दिन्छु कि सानो पोखिन्छ क्या। खाऊ खाऊ खाऊ।
मिठो लाग्यो जुस त हो के भएछ,
ए ल ल ल ल बिच।
कत्रो गहिरो क्या है। अँ उनीहरूको त्यो प्रायः यो नेवारहरूको ऊ होला विशेषता होला क्या यसमा।
होला।
कस्तो बबाल पोखरी चाहिँ रहेछ यार गाइज। ल है त अब हामी चाहिँ फिर्किनु लाग्यो कि यतापट्टि पोखरीदेखि म नि आएको थिइनँ यता चाहिँ, अनि यसो त्यही भएर यता आइदिएको गाइज है त। अनि यतापट्टि चाहिँ राम्रो ठाउँहरू रहेछ भक्तपुरभित्रखेरि लुकेको ठाउँहरू पनि। अँ हेर न कत्रो मुनि बनाएको है, हेर त धेरै मुनि हो नि त यो, हाइट कति धेरै हाइट क्या यता चाहिँ, टक्क त्यहाँसम्म जाने बार पनि बनाएर छ होइन, दामी बबाल छ जे होस् गाइज। भक्तपुर एकचोटि घुम्नु चाहिँ आउनु पर्ने रहेछ गाइज है। हेर्नु न घुम्न आउने मान्छेहरू बबाल।
बवाल भो बवाल भो बवाल भो। ओहो कस्तो यहाँ त उब्रो त भर्खर भर्खर बनाएर छ।
यो त अर्कै खालको है घरहरू यत्तिकै क्या घरहरू।
अनि अँ घरहरू अर्कै खालको छ नि त। सो बबाल छ है गाइस, पोखरीहरू चाहिँ दामी रहेछ यता चाहिँ। यस्तो ठाउँतिर कहिलेकाहीँ घुम्नुपर्छ बुढी, होइन त गाइस? अब चाहिँ भक्तपुरबाट हामी निक्ल्यौँ गाइस, सल्लाघारीबाट चाहिँ भनौँ न। त्यसपछि अनि घुम्दै घुम्दै जाने गाइस। आज अब सामानहरू पनि किन्नुपर्ने छ अलिअलि। ल गाइस होइन, भक्तपुरबाट एकैछिन सुन्दर आइपुग्यो। अब चाहिँ सामान तामानहरू किन्नुपर्ने छ हल्का फुल्का। अनि त्यसपछि चाहिँ आजको भ्लग सकिन्छ गाइस है त। अनि के के सामान किन्नुपर्ने छ भन्दाखेरि चाहिँ फुल भ्लग हेर्दै गर्नु होला गाइस, तपाईँहरूले देखिहाल्नुहुनेछ अनि अवश्य पनि।
तपाईँको अगाडि त
ल गाइस होइन, चट्ट मैले चाहिँ अब यसको भाइजर पनि फेरिदिएँ, अनि यहाँ पनि यसको लक पनि गएको थियो, लक पनि फेरिदिएँ होइन। अनि अब चाहिँ चट्टसँगले माइक हाल्नु पऱ्यो भन्दा चाहिँ गाइस मैले है, अब माइक हाल्नु पऱ्यो भन्दा चाहिँ त्यहाँ चाहिँ बब्बाल पानीमा पनि केही नहुने खालको माइक मैले भेटेको छु।
यहाँ बाबाको ठाउँ हेर न, कान्छी त्यो बसिदिनु त एकछिन, त्यो बसिदिनु त मलाई, त्यो बसिदिनु न,
ल
दिदी यसमा बस्नु न।
त्यो अलिक अग्लो भयो।
ए हस्,
ल
ए हो चोमा चाहिँ
लु हालिदिनु त, लु मिल्छ नि होइन?
मजाले
यो छोटो हुन्छ कि यस्तो अलि केही पनि हुँदैन होला है।
केही पनि हुँदैन दाइ।
खै देखाउनु त कस्तो यस्तो हुँदो रहेछ।
सामान हेर्नुहोस्,
अरू पछि अर्को हेलमेट फेर्दा पनि मिल्छ फेर्नु?
जुनमा पनि हाल्न मिल्छ, अप्सन छ त दाइ यसभित्र। यो तपाईँलाई एउटै मात्र होइन, यो टाल्नेवाला छ, यो चिम्टीवाला छ, अनि यो उस्तो टाल्नेवाला छ, यो पछि अर्कोमा सिफ्ट गर्नु पर्यो त्यो छ।
ए हो, ए
अब यहाँ तपाईँ यसको लागि
यस
कान्छी
केही चाहियो भने लाइट साइट पनि बाल्न मिल्छ नि।
हो। ओ my God, light पनि बल्ने। ल यार, यस्तो गर्दा मेरो त अनुहार अझै गोरो हुन्छ कि क्या हो।
खै हेरौँ त, हेरौँ त कहाँबाट लाग्यो
ल दामी रहेछ नि त। यहाँ कहाँबाट बाल्ने चाहिँ?
यसमा यो टकटक थिच्नुपर्छ ब्राइटनेसमा दुईचोटि।
ए ए दामी।
अनि यो तपाईँको यो अब यसको काम भनेको तपाईँको फोन डाइरेक्ट जुन मान्छेले कल गर्छ तपाईँलाई, यसले थिचिदियो भने त्यही मान्छेलाई डाइरेक्ट कल जान्छ, कल ब्याक हुन्छ।
ए हो, कल ब्याक पनि हुने।
त्यही मान्छेलाई कल हुन्छ। अब एकचोटि तपाईँले यसबाट कल उठाउनु भयो भने चाहिँ अटो कल उठ्छ, आफै उठाउनै पर्दैन।
ल अँ अटो कल उठ्छ, यहाँबाट उठाउने?
एकचोटि उठायो भने आफै अटो कल हुन्छ।
ए यसले अफ गर्ने?
हजुर, अब यो फोन उठाउनलाई यही उठाउने, काट्नलाई पनि यही हो, रिडायलको लागि चाहिँ यो।
ए लु त लु, ल ल ठिक छ त्यसो भए। ल लु फिट गरेर धमाधम है त।
अहिले फिट गरौँ है दाइ। ल
ल गाइज होइन, फाइनली अब मैले चाहिँ किनिसकेको छु। अनि चट्ट फिट पनि गरिसकेको छु। माइक भित्रबाट रहेछ, अनि सुनिने चाहिँ यहाँबाट सुनिँदो रहेछ, यहाँ चट्ट लगाइदिएको छ है। अनि टक्क तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ यहाँ आएर सो के अरे यो ठाउँको नाम त सप नम्बर 12 टेकुमा चाहिँ आउन सक्नुहुन्छ गाइज होइन।
ल दाइ, सप नम्बर 12 टेकु, पसल नम्बर 12।
बबाल लाग्यो मलाई चाहिँ होइन। अनि उहाँले एकदम मिलाएर गरिदिनु भएको छ। अब यति भइसकेपछि पानी होइन, घाम हावाहुरी केही भन्नु पऱ्यो होइन, दामी रहेछ।
ए पानी सानी जे भयो,
बत्ती नि बल्दो रहेछ क्या मेन चाहिँ, बबाल लाग्यो मलाई।
बत्ती बल्छ, लाइट बल्छ।
बत्ती नि बल्दो रहेछ दामी के यसबाट।
यो राख्नु ल, बच्चाले
हस्।
अनि त्यही गाइज होइन, अब मैले चाहिँ जोडिसकेँ फाइनली।
उठाउने।
अब मेरो दुःखको दिन गयो, अब चाहिँ सुखको दिन आउँदैछ गाइज। अब झन् बबाल पैसा कमाउने वाला छु मैले चाहिँ होइन। ल मेरो हिसाब गरिदिँदा कति भयो ठ्याक्कसँग अलिक मिलाएर। फोन आयो, फोन आयो, फोन आयो। त्यही हो गाइज, आज चाहिँ अब बबालै भएको छ। ल गाइज फाइनली रुम आइपुगिसक्यो होइन। अनि आजको भ्लग चाहिँ अनि यस्तै छ होइन, अनि राम्रै भयो भनौँ न। अनि मैले फाइनली यो पनि किनेँ होइन। अनि मेरो हेलमेटको चाहिँ होइन, यो मैले चार्ज गरेको छु अहिले चाहिँ भर्खर निकालेर। अनि यसलाई चाहिँ 2500 रुपियाँ पर्दो रहेछ, धेरै चाहिँ होइन, तर पनि यो चाहिँ राम्रो हुन्छ भन्छ अर्को भन्दा चाहिँ होइन। अनि त्यसपछि मेरो हेलमेटको यो पनि गएको थियो क्या, यो भाइजर पनि यताको भाँचिएको थियो, लक पनि, अनि लक पनि बिग्रेको थियो। अनि यो पनि फेरेँ गाइज है। अनि आज चाहिँ अनि त्यसपछि अब यसको माइकहरू पनि हुँदो रहेछ क्या, बबाल दामी लाग्यो मलाई चाहिँ। अनि सो आजको भ्लग कस्तो लाग्यो गाइज होइन, कमेन्ट गर्नु होला, नबिर्सिनु होला। अनि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई भने चाहिँ बाई बाई गाइज है त।